श्रीहरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको यो पौष महिनाको सिह राशिको तपाईकै मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिह राशि हुने महानुभावहरूका लागि यो पौष महिना के कसरी बित्नेछ, तपाईको ग्रह गोचर भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईले थोरै ध्यान दिनुपर्नेछ, हामी समग्र विषयलाई समेटेर राशिफल मार्फत चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले राखेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको पौष महिनाको सिह राशिको समग्र मासिक
सिह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको पौष महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट यो सूर्य ग्रह पाँचौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव 24 गतेसम्म चौथो भावमा रहनेछ। त्यसपछिको समय पञ्चम भाव अर्थात् पाँचौं भावमा नै गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 8 गतेसम्म तेस्रो भावमा रहनेछ भने त्यसपछिको समय चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मङ्गलको गोचर प्रभाव 13 गतेसम्म चौथो भावमा रहनेछ। त्यसपछिको समय पाँचौं भावमा गोचर गर्ने अवस्था देखिएको छ भने तपाईका लागि यो महिना विशेष सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। हुन त तपाई कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले यो महिना केही लाभ पनि प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। तर ग्रह गोचरको अवस्था चाहिँ तपाईका लागि मध्यम मध्यम नै रहेको छ। त्यसैले यो महिना तपाईले दैनिकी र नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ भने नयाँ नयाँ परियोजनाहरू बन्न सक्नेछन्। नोकरीजन्य जब जागिरका लागि परियोजनाका साथ तपाई अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। सबै महत्त्वाकांक्षी योजनाहरू पुरा हुन्छन् नै भन्ने चाहिँ देखिँदैन। अब तपाई कुनै सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सामाजिक सामुदायिक काम कार्यको क्षेत्रबाट पनि तपाईले केही लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ देखिएको छ। तर आफ्नै कारणले गर्दाखेरि साथीभाइहरूसँग केही दूरी बढ्न सक्ने योग चाहिँ रहेको छ। साथीभाइको साथ सहयोगमा थोरै कमीपनको महसुस हुन सक्ने महिना पनि रहेको छ भने तपाईका लागि विशेष 13 गते पछिको समय चाहिँ त्यति राम्रो देखिएको छैन। विशेष सम्बन्धको हिसाबमा साथीभाइका सँगका कुराका हिसाबमा चाहिँ त्यति राम्रो समय देखिएको छैन। अब तपाईलाई साथ दिने भन्दा पनि केही खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय पनि देखिएको छ। त्यसैले आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा तपाईले आफ्नै क्षमतामा विश्वास गरेर आफ्ना योजनाहरूलाई क्रमशः अगाडि बढाउने, विशेष तपाईले पाएका जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने आफूलाई कहिलेकाहीँ दुखी पनि महसुस गर्न सक्ने महिना चाहिँ रहेको छ। अब तपाई सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा केही सङ्घर्ष बढी बढ्न सक्ने समय देखिएको छ। हुन त तपाई कुनै निजी प्राइभेट क्षेत्रतिर काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ केही लाभांश प्राप्त गर्दै बढ्न सक्ने महिना हो। तर तपाईलाई केही अब्जस पनि मिल्न सक्छ कि भन्ने महिना रहेको छ। त्यसैले बोली र व्यवहारमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। यदि तपाई विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यबाट सोचे अनुसार लाभांश प्राप्त नहुन सक्ने समय पनि देखिएको छ। त्यसैले थोरै सतर्क रहेर आफ्नो धैर्यतामा तपाईले आफ्नो योजनामा लगनशील भएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने अब तपाईका लागि के कस्ता कुरामा चाहिँ फाइदा हुनेछ भन्दै गर्दा 24 गतेसम्मका लागि बुधको गोचर प्रभाव तपाईका लागि राम्रो रहनेछ। यसले गर्दाखेरि विशेष बैंकिङ प्रणालीको क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता, सम्पादन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने महिना हो। र अर्को शुक्रको गोचर प्रभाव पनि सामान्य रूपमा राम्रो नै मान्न सकिन्छ।
त्यसैले तपाई कुनै बिजनेस व्यवसायको क्षेत्रमा होम प्रोडक्ट सम्बन्धी बिजनेस गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि केही लाभांश प्राप्त गर्न सक्ने, थोरै तपाई क्रिएटिभ भएर चाहिँ अगाडि बढ्न सकिने महिना देखिएको छ। अब तपाईका लागि समग्रतामा हेर्दै गर्दा कार्यदृष्टिले यो महिना मिश्रित फलदायी समय देखिएको छ। त्यसैले धैर्यता, लगनशीलतापन कायम राख्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। अब विशेष व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि पञ्चम भावमा गोचरको प्रभाव राम्रो नै रहने हुँदाखेरि विशेष नयाँ लगानीका लागि चाहिँ अवसरहरू जुट्न सक्ने, अरूले तपाईलाई लगानीका लागि अवसरहरू पनि दिन सक्ने समय देखिएको छ। अब सहकार्यमा बढ्ने अवसर पनि प्राप्त होला व्यावसायिक क्षेत्रमा, तर पाएका जति सबै अवसरहरू राम्रा नै हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले तपाईले पाएको अवसरको सही मूल्याङ्कन गर्नुहोस्, कतै दोधारमा नपर्नुहोस्। बरु दोधारमा पर्नुहुन्छ भने अग्रज मान्य र विश्वासयोग्य व्यक्तिबाट तपाईले परामर्श लिएर अगाडि बढ्नु आवश्यक देखिएको छ। हुन चाहिँ तपाईले लगानी गर्ने अवसरहरू चाहिँ प्राप्त गर्न सक्ने महिना देखिएको छ। त्यसो भए व्यावसायिक क्षेत्र गतिविधि के कस्तो चाहिँ रहनेछ भन्दाखेरि मध्यम रूपमा व्यावसायिक क्षेत्रबाट लाभांश प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना देखिएको छ। अब आर्थिक आय आर्जनका दृष्टिले आर्थिक पक्ष तपाईका लागि पौष महिनामा के कस्तो रहनेछ त? तपाईका आय आर्जनका स्रोतहरू फेला पर्न सक्ने महिना हो, किनभने पञ्चम भावबाट ग्रह गोचरले 11औं भावमा दृष्टि पार्ने हुँदाखेरि आय आर्जनका प्रशस्त बाटाहरू चाहिँ खुल्न सक्ने समय देखिएको छ र केही आय आम्दानी पनि गर्दै बढ्न सक्ने, केही कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सकिने समय देखिएको छ। विशेष 13 गते पछिको समय तपाईका लागि आफ्नो सन्तानको आवश्यकता परिपूर्तिका लागि वा सन्तानको शिक्षाका लागि वा आफ्नै शिक्षाको लागि पनि केही खर्च बढ्दिन सक्ने महिना चाहिँ देखिएको छ। अब अन्यथा तपाईका लागि त्यस्तो ठूलो नकारात्मक खर्च नै हुन्छ भन्ने पनि देखिएको छैन। समग्रतामा तपाईका लागि आर्थिक दृष्टिले पनि यो महिना सामान्य नै देखिएको छ। अब पढाइको क्षेत्रमा हेर्दै गर्दाखेरि सामान्य प्रतिकूल असरका बावजुद तपाईले मेहनत गर्दा आफ्नो पढाइको क्षेत्रमा अगाडि बढ्न सकिने महिना चाहिँ देखिएको छ। मैले भनिहालेँ, तपाई यदि कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट फाइदा पुग्न सक्ने महिना चाहिँ देखिएको छ। अब यदि कुनै प्रतिस्पर्धामै तपाई लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ भने चाहिँ प्रतिस्पर्धात्मक क्षेत्रमा ठूलो सफलता हासिल गर्नका लागि समय त्यति राम्रो देखिएको छैन, बढी नै सङ्घर्ष गर्नुपर्ने महिना रहेको छ। अब विशेष तपाईको स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा मैले भनेको छु सन्तानको स्वास्थ्यलाई लिएर पनि थोरै असर पुग्न सक्ने महिना रहेको छ। सन्तानको स्वास्थ्य, सन्तानको पेट सम्बन्धी विकार वा तपाईको आफ्नो पेट सम्बन्धी विकारमा पनि तपाईले थोरै विचार पुर्याएर खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईले विचार पुर्याएर बढ्नु तपाईका लागि आवश्यक रहेको छ। हुन त तपाईका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले त्यस्तो ठूलो नकारात्मक असर नै चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि पारिवारिक जीवनका दृष्टिले यो बुध र शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि मातृपक्षबाट चाहिँ केही साथ, सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने समय देखिएको छ। हुन त तपाईको अग्रज व्यक्तित्वहरूसँग केही मतभेद रहे तापनि विशेष पारिवारिक सम्बन्धकै दृष्टिले चाहिँ मिलाउँदै अगाडि बढ्न सक्ने, एक अर्कामा वातावरण अनुकूल बनाउँदै अगाडि बढ्न सके तपाईले सबैबाट साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सकिने महिना देखिएको छ। शुक्रको गोचर प्रभाव हेर्दै गर्दा पनि मातृपक्षबाट राम्रो नै देखिएको छ। अब पिता समान व्यक्तित्व र पितासँग अग्रज व्यक्तित्वहरूसँग चाहिँ बोली र व्यवहारमा ध्यान दिनुहोस्, मान सम्मान प्रकट गर्दै अगाडि बढ्दा लाभ मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि प्रेम सम्बन्धमा केही नकारात्मक असर पुग्न सक्ने समय रहेको छ। रिस आवेगले गर्दाखेरि समस्याहरू निम्तिन सक्छ, विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो। अब दाम्पत्य सम्बन्धका दृष्टिले चाहिँ सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि केही शैक्षिक यात्राहरू हुन सक्ने महिना रहेको छ भने अन्य लामो दूरीको यात्राका कुरामा आफूले प्रयासरत रहेर अगाडि बढ्नुपर्ने महिना देखिएको छ। अब विशेष तपाईको चन्द्र गोचर अनुसार यो पौष महिनामा कुन कुन दिन चाहिँ तपाईका लागि नराम्रा रहेका छन् त? 4 गते, 5 गते, 13 गते, 14 गते, 23 गते र 24 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कार्यको सुरुवात नगर्नुहोला। लामो दूरीको यात्रामा सकेसम्म तपाईँ ननिस्कनु नै जाति हुनेछ भने अब तपाईका लागि अन्य दिनहरू सामान्य रूपमा राम्रो नै मान्न सकिन्छ। अब तपाईले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने त हेर्दै गर्दा विशेष शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ निलो रङ र सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्राहरूमा तपाईँ निस्कँदै हुनुहुन्छ भने तपाईले ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्ने, गणेश भगवानलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रबाट लाभ प्राप्ति हुनेछ। यो पौष महिना तपाईको शुभ रहोस्।